दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
देशको भू सम्पदा र जनताको जीवधन जोगाउँदै भू तथा जलाधार संरक्षण विभाग। नेपालको भू प्रकृति कमलो छ, भू धरातल भिरालो पनि छ। नद नदीको जलधारा पनि उत्तरबाट ठाडै वेगसित दक्षिण बगेका छन्। यो जल प्रवाहले गर्दा पनि भूक्षयको जोखिम उच्च छ। प्राकृतिक हिसाबले नै नेपाली भूभाग भूक्षय उन्मुख क्षेत्रमा पर्दछ। मुलुकको यो धरातलीय र जलीय कारणले उत्पन्न भूक्षयको समस्या समाधान गर्न वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत भू तथा जलाधार संरक्षण विभागले संरक्षणात्मक कार्य गर्दै आएको छ। विभागले पानी मुहान संरक्षण, पोखरी संरक्षण, क्षतिग्रस्त भूमि पुनरुत्थान, बायो इन्जिनियरिङका काम, स्थानीय समुदायमा आधारित साझेदारी भू संरक्षण कार्यक्रम लगायतका कार्य गर्दै आएको पाइन्छ। कुलो संरक्षण तथा नदी किनारको भूमि संरक्षणका कार्यक्रम सञ्चालन गर्दै आएको पनि पाइन्छ। संरक्षित जलाधार समुन्नतिको आधार भन्ने नाराका साथ विभागले काम गरिरहेको विभागका महानिर्देशक विजयराज पौड्याल जानकारी दिनुहुन्छ।
जलाधारभित्र पनि जलाधार क्षेत्र हुन्छन्, उपजलाधार क्षेत्र हुन्छ, त्यसै सूक्ष्म जलाधार क्षेत्रहरू छन्। त्यसलाई चाहिँ सूक्ष्म जलाधार क्षेत्रमा काम गर्दै, उपजलाधार क्षेत्रमा काम गर्दै, जलाधार क्षेत्रमा काम गर्दै जाँदाखेरि समग्र एउटा बेसिनको चाहिँ व्यवस्थापन हुन्छ र दिगो त्यहाँको चाहिँ जलाधारको व्यवस्थापन हुन्छ, जुन चाहिँ एउटा नदी प्रणालीमा आधारित व्यवस्थापन हो यो। र यसबाट नै यहाँको जनताको चाहिँ जीविकोपार्जनमा टेवा पुर्याउने र त्यसले चाहिँ एउटा सुरक्षित एउटा बसोबास, सुरक्षित खेतपाती हुने चाहिँ यसले चाहिँ अवसर दिन्छ।
विक्रम सम्वत 2031 साल साउन 24 गते स्थापित विभागले हाल 61 जिल्लामा कार्यालय विस्तार गरी सञ्चालन गरेका कार्यक्रम सफल बनिरहेको भन्दै महानिर्देशक पौड्यालले जनसहभागिता नै यो सफलताको मेरुदण्ड रहेको बताउनुहुन्छ।
जनताले चाहिँ आफ्नो घर छेउमा चाहे त्यो चाहिँ पूर्वाधारको चाहिँ जस्तै नहरहरूको चाहिँ संरक्षण गर्नुपर्ने, बाटो संरक्षण गर्नुपर्ने, पूर्वाधारको लागि चाहिँ संरक्षण गर्छ भने त्यही जो जनताहरू छन् उहाँहरूकै समिति बनाएर त्यही समिति मार्फत नै जाने हुनाले त्यसको चाहिँ जनताद्वारा चाहिँ चाहेका चाहिँ ठाउँमा जनताद्वारा संरक्षण कार्यक्रम अगाडि बढाउने र त्यसको दिगोपनको लागि पनि जनताबाट नै एउटा सहकार्यमा चाहिँ भोलि दीर्घकालीन रूपमा चाहिँ त्यसलाई दिगो बनाइराख्ने भन्ने नै यस विभागको चाहिँ मूल लक्ष्य हो।
जिल्ला भू संरक्षण कार्यालयलाई नीति नियम सम्पन्न गराई माटो र पानी सञ्चालनको अधिकार सम्पन्न निकाय बनाउनु पर्नेमा सम्बन्धित विज्ञहरूले समेत जोड दिएका छन्। प्राकृतिक हिसाबले संवेदनशील नेपाली भूमिमा मानवीय गतिविधिले असर पार्ने हुँदा सबै निकायबीच समन्वय गरी सहकार्यका साथ दिगो विकास गर्नुपर्नेमा महानिर्देशक पौड्याल जोड दिनुहुन्छ।
प्राकृतिक हिसाबले नै आफै पहिरोहरू गइरहेछन्, प्राकृतिक हिसाबले नै कटान भइरहेछ भने अब त्यसमा थप हामीले जुन अहिले मानवीय क्रियाकलापहरू बढाइरहेका छौँ त्यो क्रियाकलापले त पक्का पनि त्यसमा चाहिँ प्रकृतिमा अथवा त्यो माटोमा असर त पर्छ। पर्ने बित्तिकै त्यहाँबाट चाहिँ अब पहिरो गयो अथवा चाहिँ नदीले कटान गर्यो, बस्ती नै जोखिममा छ भने यस्तो चाहिँ समस्या आउनु भनेको चाहिँ यसलाई हामीले दिगो हिसाबले चाहिँ भू व्यवस्थापन, जलाधारको व्यवस्थापन दिगो हिसाबले गर्नुपर्छ, जुन चाहिँ सबै पक्षलाई चाहिँ राम्रो हुन्छ। यसले पर्यटनलाई राम्रो हुन्छ, खानेपानीको चाहिँ सुनिश्चितता हुन्छ, खेतीपातीमा चाहिँ वृद्धि उत्पादकत्व बढ्छ, जनताको जनधनको चाहिँ सुरक्षित हुन्छ। त्यसले गर्दाखेरि यसमा समन्वय गरेर चाहिँ हामीले योजना तर्जुमा पनि सँगै बसेर गर्ने, कार्यान्वयनको बेलामा पनि समन्वय गर्ने, अनुगमन गर्न जाँदा पनि सँगै गर्ने, त्यो खालको चाहिँ परिपाटी जबसम्म विकास हुँदैन तबसम्म हाम्रो जस्तो पहाडी मुलुकमा चाहिँ न त यसरी चाहिँ दिगो हिसाबले चाहिँ समाज, दिगो समाजको परिकल्पना गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि दिगो समाजको परिकल्पना, दिगो विकास अथवा दिगो भू व्यवस्थापन, दिगो जलाधार चाहिन्छ र दिगो जलाधारको लागि सँगै बसेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
यसो गर्न सकिएमा मात्र कृषि, पर्यटन, पर्यावरण लगायतका क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुने उहाँको धारणा छ। यसले नदी बेसी र गल्छीहरूमा माटो र पानी संरक्षणको काम गर्ने भएकाले चुरे संरक्षणमा पनि सहयोग पुग्ने उहाँको धारणा छ।
चुरेमा पनि नदी प्रणालीमा आधारित भएर जसरी नदी चाहिँ जुन कुनै एउटा नदी छ भने त्यो नदीमा कुन कुन ठाउँबाट पानी बगेर आएको छ, त्यो पानी बगेर आउने ठाउँहरूलाई चाहिँ हामीले चाहिँ हरियाली कायम गराउने र त्यसमा चाहिँ अब पहिरो पनि छ, काहीँ चाहिँ त्यस्तै किसिमले नदी काटिएको चाहिँ छ, काहीँ चाहिँ गल्छीहरू छन्, यिनीहरूलाई नै हामीले संरक्षण गर्ने हो।
देशको माटो र पानी संरक्षण गर्ने काम केवल कर्मचारीबाट मात्र पूरा नहुने भन्दै उहाँले यसमा स्थानीय उपभोक्ता र सरोकारवाला जनताको प्रत्यक्ष सहभागिता आवश्यक हुनेमा जोड दिनुभएको छ।
यो जति पनि भू संरक्षणसँग सम्बन्धित, जलाधारसँग सम्बन्धित कार्यक्रमहरू यस हाम्रो विभागले चाहिँ सञ्चालन गरिरहेको छ। त्यो चाहिँ जनताद्वारा चाहिँ चाहेको अथवा त्यहाँ आवश्यकता परेको ठाउँमा सञ्चालन भएको र समूहद्वारा नै त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याएको हुनाले र यसको लागि चाहिँ सबैजनाको चाहिँ हामीलाई सहकार्यको जरुरी छ। अब कर्मचारी त अब सधैँभरि एकै ठाउँमा पटक पटक सरुवा भइराख्ने र उनीहरू चाहिँ अब प्राविधिक हिसाबले आफूले टेवा दिने कुराहरू हुन्छ, सहजीकरण गर्ने कार्यमा चाहिँ उनीहरू अग्रसर रहन्छन् भने यसको संरक्षण गर्नलाई चाहिँ स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ समितिमा बसेर यसलाई चाहिँ कार्यक्रम सञ्चालन गर्नुमा छ, उहाँहरूले चाहिँ यसलाई अपनत्व चाहिँ हाम्रो हो, यो हामीले चाहिँ हाम्रो लागि चाहिँ यो गरेको र हाम्रो चाहिँ घर छेउ अथवा चाहिँ पाखा, त्यहाँको चाहिँ बस्ती संरक्षण, त्यहाँको चाहिँ खेतबारीको संरक्षण, उत्पादकत्व वृद्धि गराउनको लागि, पानी मुहानको चाहिँ रक्षाको लागि गरेर भनेर स्थापना र कार्यक्रम सञ्चालन भएको हुनाले यसमा चाहिँ यहाँहरूको चाहिँ सहयोग अपरिहार्य छ। यहाँहरूको सहयोगको लागि चाहिँ म हार्दिक आह्वान गर्न चाहन्छु र नेपालमा यदि हामीले चाहिँ समुदायमा आधारित जलाधार संरक्षणको कार्यक्रमलाई चाहिँ अगाडि बढाउने चाहिँ एउटा दिगो एउटा चाहिँ यो तरिका हो। यसले चाहिँ दिगो कालसम्म यसरी रहिरहन्छ र यसको लागि चाहिँ हामी सबै मिलेर चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ र यसको लागि चाहिँ म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हार्दिक आह्वान गर्न चाहन्छु।
नयाँ जनशक्ति परिपूर्ति गरेर बाँकी अन्य जिल्लाहरूमा पनि विभागले कार्यालयहरू स्थापना गरी भू संरक्षणको काम गर्ने महानिर्देशक पौड्यालको भनाइ छ। विभागले नदीको किनार संरक्षणका लागि वृक्षारोपण कार्यक्रमको आयोजना गर्दै आएको छ। भू तथा जलाधार संरक्षण विभागले बाढी नियन्त्रणका लागि आफ्नो क्षमता अनुसार सहयोग दिनुका साथै भू संरक्षणका लागि आवश्यक उपाय गर्दै आएको पाइन्छ। यसमा उसले वैज्ञानिक प्रविधिको समेत प्रयोग गरिरहेको छ। विभागले बाढी नियन्त्रणका लागि तत्कालीन कार्य गर्नुका साथै भू संरक्षणका लागि दीर्घकालीन कार्यक्रम पनि सञ्चालन गर्दै आएको देशैभर देख्न पाइन्छ। विभागले देशका विभिन्न नदी बेसीमा भू संरक्षणको काम गर्दै आएको भन्दै उहाँले यस्ता कामले समग्रमा पुरै नदी प्रणालीको प्रवाह क्षेत्रमा संरक्षण हुने महानिर्देशक पौड्यालको ठहर छ। यसले बायो इन्जिनियरिङको माध्यमबाट माटो संरक्षणका साथै बाँसको पर्कोपाइन बनाउने, बोरामा माटो भरेर बाढी र कटान रोक्ने जस्ता तत्कालीन उपाय समेत गरेको पाइन्छ। यस्ता तटबन्ध निर्माण जस्ता कार्यहरू भू संरक्षणका दीर्घकालीन कार्यक्रम भएको र स्थानीय स्रोत साधनबाट बनेका हुँदा सस्तो पनि भएको बताइन्छ। सीमित स्रोत साधनका बावजुद विभागले जनताको माग अनुसार प्राथमिकताको आधारमा संरक्षणका काम गर्ने प्रयास गरिरहेको छ। जनताबाट संरक्षणका लागि आएका माग बमोजिम काम गर्न विभाग सक्षम भए पनि आवश्यक बजेटको अभावमा ती काम पूरा हुन नसकेको अवस्था रहेको पाइन्छ।
धेरै आवश्यकताहरू छन्। अब यसलाई कसरी प्राथमिकताकरण गर्ने एउटा टड्कारो समस्याको कुरो भयो भनेदेखि यसलाई चाहिँ कुन मेकानिजमबाट चाहिँ हामीले चाहिँ सरलीकरण गर्ने त्यो एउटा चाहिँ छ विभागीय गाइडलाइन र साधन स्रोत नै बढाउनु पर्ने एउटा कुरो भयो भने अर्को कुरो चाहिँ हाम्रो यो माग र अहिलेको अवस्थाको तुलनामा सङ्गठन स्वरूप नै सानो छ।
बजेट एकदम न्यून छ, कार्यक्रम एकदम न्यून छ। सिद्धान्तत चुरेको संरक्षण फ्रम हेड टु टेल गर्ने हो र नेपालमा रिभर सिस्टममा चुरे संरक्षणका कार्यक्रमहरू लागू गरिएका छन्। यस मानेमा हामीलाई माथिल्लो बेल्टमा काम गर्न अलि सहजता भएको छ। कारण के हो भनेदेखि एभाइबिलिटी अफ लोकल रिसोर्सेस, ढुङ्गा को एभाइबिलिटी त्यहाँ सजिलो छ। जति तल आउनुहुन्छ ढुङ्गा बोल्डर जुन भन्छौँ त्यसको एभाइबिलिटी एकदम स्कार्स छ।
देशका विभिन्न जिल्लामा भइरहेको नदी कटान, भूक्षय रोक्न विभागले तार जाली लगाई बाँध बाँधेर तटबन्ध गर्ने, जलाधार संरक्षण गर्ने, खेतीयोग्य भूमि जोगाउने, जनबस्ती सुरक्षित तुल्याउने लगायतका काम गरिरहेको पाइन्छ। यसले गर्दा स्थानीय खेतीयोग्य भूमि संरक्षित भएको छ। विगतमा बगर बनेको नदी किनार आज अब्बल खेत बनेको स्थानीयको भनाइ छ।
पुरै खोलामा परिणत भएको थियो। अब अहिले बाँध बाँध्ने बित्तिकै खेत त नामी खेत हुन्छ। अब आगोदेखि यसमा बाली नाली लगाउन पनि हुन्छ।
त्यही तटबन्धन यहाँदेखि माथिसम्म भइदियो हुन्थ्यो।
अहिले त एकदम बलियो छ, अब गरी खानलाई हुन्छ हजुर यो।
राम्रो छ।
यस्ता कार्यक्रमले देशैभर निरन्तरता पाउनु पर्ने स्थानीयको माग पाइन्छ। जनताको माग सम्बोधन गर्न विभाग हर तरहले प्रतिबद्ध रहेको सम्बन्धित अधिकारी बताउँछन्। विभागले आफ्नो नाम अनुसार जनसेवा र राज्यको भू सम्पदा संरक्षणको काम गरिरहेको छ। राज्यले दिएको दायित्व पूरा गर्न विभागका सबै जनशक्ति तम तयार रहेको पनि देख्न पाइन्छ। जिल्ला भू संरक्षण कार्यालय काठमाडौँले काठमाडौँ र भक्तपुर जिल्लाका विभिन्न स्थानमा भू संरक्षण सम्बन्धी कामहरू गरिरहेको छ। कार्यालयका सहायक भू संरक्षण अधिकृत सुदर्शन प्रसाद रिजालले नर्सरी, गल्छी उपचार, पानी मुहान संरक्षण, खहरे संरक्षण, खेतबारी संरक्षण लगायतका कामहरू भइरहेको र उपभोक्ताको माग अनुसार उनीहरूकै सहभागितामा यी काम हुने गरेको बताउनुहुन्छ।
पहिरो नियन्त्रण, गल्छी नियन्त्रण भयो, अनि त्यसै अरू खोला किनारा संरक्षण, खास गरेर हाम्रो विशेष चाहिँ गाउँलेहरूबाट चाहिँ माग हुने भएका पाटहरू यिनीहरू नै बढी मात्रामा भएको र तिनलाई चाहिँ हामीले ऊ प्रोजेक्ट छनौट गर्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ निवेदन आउँछ। मानिटरिङ र अनि नगरपालिका सिपाहीसहित आइसकेपछि त्यसैलाई हामीले आधार मानिकन फिल्ड भिजिट गरेर कामको प्रकृति अनुसार चाहिँ अब ठुलो र सानो हेरी चाहिँ उपभोक्ताहरूले सक्नेसम्म हामीले उनीहरूलाई नै छोडिदिन्छौँ, नसक्नेसम्म चाहिँ अनि नगरपालिका भू संरक्षणले पनि कमसेकम ल हालिदिउँ त 3-4 ट्रिप ढुङ्गा भनेर त्यो पनि हामी हालिदिन्छौँ। अनि अरू चाहिँ जालीको ढुवानीको पाटहरू भयो, अनि भर्ने पाट हामीहरूले नै बिहोरिदिन्छौँ।
सबैभन्दा बढी मात्रामा चुरे क्षेत्र ओगटेको र बीपी राजमार्ग लगायतका संवेदनशील राष्ट्रिय संरचना रहेको सिन्धुली जिल्लामा पनि विभागले विभिन्न कार्यक्रम सञ्चालन गरी भू संरक्षणका काम गरिरहेको पाइन्छ। जिल्ला भू संरक्षण कार्यालय सिन्धुलीले घाँगर खोला, भीमान खोला, माई खोलाको शिरमा यस वर्ष कार्यक्रम सञ्चालन गर्ने भएको छ। जिल्लाको भीमान खोलामा सञ्चालित विशेष कार्यक्रम पनि सम्पन्न भइसकेको बताइएको छ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमबाट थप बजेट पुनः जेठ ताका आएकोमा हामीले चाहिँ उहाँले पहिलेदेखि निवेदन दिइराख्नु भएको र त्यसको लागि छुट्टै इस्टिमेटहरू पठाएको हुनाले त्यसको थप कार्यक्रम आएको हुनाले यो चाहिँ कार्यक्रम सम्पन्न भयो। गाविसले सिफारिस गरेको अथवा नगरपालिकाले सिफारिस गरेको समेत ल्याएको छ र हाम्रो रित पुर्याएर बैठक बसेर समितिले निर्णय गरेर पठाएको छ भने त्यो किसिमको निवेदन चाहिँ हामीले फलोअप गरेर उहाँहरूसँग सम्पर्क राखेर हामी आफै खोज्दै गएर उहाँहरूको चाहिँ कार्यक्रम सञ्चालन गर्ने गर्छौँ।
देशका विभिन्न जिल्लामा विभागले सञ्चालन गरेका संरक्षणका कामहरू प्रभावकारी भइरहेको बताइन्छ। संरक्षणका यस्ता काम र संरचनाबाट स्थानीयले प्रशस्त लाभ लिइरहेको पनि देख्न पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।